पछिल्लो समय टिकटकमा नमस्ते ढोक दिया भन्ने शब्द खुब भाइरल भइरहेको
नमस्ते ढोकदिया।
नमस्ते ढोक दिया सबैलाई।
छ। जसको बारे सपोर्ट लिएर बोलिएको थियो, आज उसैले
सबको ढोक दिया,
सबैलाई ढोक दिए।
नराम्रो भन्दाखेरि सपोर्ट गर्नेहरू दुखेसो पोखेका छन्।
दिया साथे,
सपोर्ट गर्नेहरू यसो भन्नुहुन्छ।
सबैलाई।
नमस्ते ढोक दिया, आँखा सुनाइदिया, एक दुई दिन रोइदिया, त्यसपछि हामीलाई गाली गरिदिया करदिया, जे जे करदिया करदिया। अनि त्यसपछि हामी जिउँदै मान्छेको हार्दिक श्रद्धाञ्जली लेखेर राख्नेसम्म बाध्य बनाइदिया। अहिले आएर मेरो छोरालाई केही नभनिदिनु, मलाई भनिदिनु भनिदिया। अब हमको फसादिया, अब हमको फसादिया, हमको थाङ्नामा सुताइदिया, हमको उत्तानो पारिदिया।
उत्तानो पारिदिया।
अब हम क्या बोलेगा?
लौ छोराले मलाई हेला गरो भनिन्, लौ त नि होला त नि भनेर शराब दशमा शराब पियो, आमालाई यस्तो गर्नुहुन्न, आमा भन्ने कि भगवान् हुन् भनेर आफै यहाँ गएर आमा छोरा मिल्दिया, हमको उत्तानो पारिदिया। उता मान्छेहरूले चाहिँ जिम्दै मान्छेलाई हार्दिक श्रद्धाञ्जली भन्दै हाल्दै गरेछन्, कौनो बुङ्गाले हो तँलाई गाडीले हानेर मर्छस् मुर्दार, म जिम्दो मान्छेलाई उहाँ चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर लेखेर हालेको छ, कौनो घोङ्गाले हो। हाम्रो लौ जिम्दैछौँ, मर्यो छैन, मैले मर्दैनौँ, बरु तै मर्छस् मभन्दा छिटो।
फोटो पनि अलि राम्रो हाल्दै नि हुन्छ नि, आ गरेको हाल्दै हान, मरेको मान्छेको त उम् गरेको हुन्छ के रे।
थिच काटेको हाल फोटो पनि तेरी म घोगा।
नमस्ते ढोकदिया। सबै टिकटकका वकिलहरूलाई बेकुफ बनाई थाङ्नामा सुताइदिया, अनि तपाईँ टिकटकमा आएर रुइदिया। हामी पनि यही सर्ट लगाएर वकिल बन्दिया। 3 लाख मान्छेले भिडियो हेरिदिया, तपाईँको छोरोलाई 1500ले गाली गरिदिया। सबै टिकटकका वकिलहरू बेकुफ बन्दिया, अन्यायमा पर्दिया, आमा छोराले न्याय पाइदिया, आयुष बेटा घर बनाइदिया, ऋण लाग्दिया, छोराले गाली गरिदिया आमालाई, आमाले आएर रुइदिया, टिकटक बनाइदिया, अनि आएर मेरो छोरालाई गाली नगर्दिया तपाईँले त्यो भन्दिया। अब जति गाली गर्नु छ मलाई गरिदिया, मेरो छोरालाई नगर्दिया आमा तपाईँले भन्दिया। जति ऋण लागे पनि मै तिर्छु आमाले भन्दिया। अरूको घरमा चुलो बल्दिरहेको छ, मैले एउटा शब्द बिगारिदिएर तपाईँले नै भन्दिया। सबैजना त वकिल बन्दिया। लास्टमा आएर आमा आमा नै भइदिया छोरो।
नमस्ते ढोक दिया सबैलाई, बेवकुफ बना दिया सबैलाई। हिजोसम्म झगडा गरे जस्तो गरिदिया, आज फेरि मिल्दिया। ए भगवान कहाँ जाऊँ म? उडायो सपना सबै नानुले। मैले भनेको होइन, अर्काको मामलामा, अर्काको परिवारको मामलामा बोल्न हुन्न, यस्तै हुन्छ। बल्ल खाइछ, के को बल्ल खाने हो? कसले बल्ल खायो? हामीले के बल्ल खाने हो? ए गर्न हुन्न नि त आएर गरेस् त अनि होला भन्न पर्यो। हामीलाई त पिर्न पर्यो, यतिकै आउन्न, कि तपाईँले सन्चो लाउनु पर्यो, भिक्स लाउनु पर्यो, नानी यतिकै आउन्न। होला भनियो, बोलियो नि, अनि हामीले के बल्ल खाने हो? अचम्म।
सबको ढोक दिया, सब लोग को बेवकूफ बना दिया, आयुष बेटे से माफी मांग दिया। कैसा लगा मेरा मजाक? फिर अच्छा लगे तो फिर बोल देना, फिर हम मजाक कर देंगे।
सबैलाई ढोक दिए है भनेर सबैलाई ढोकाइदिएको ढोकाइदिएको गरिन होइन त।
ढोक दिया साथै। नाक त देखाउन मिल्ने नि बनाएन नि त हौ यी आमा छोराले साथै टिकटक भरि त। अब के गर्नु, छोराले यस्तो गरो भनेर रुँदै आएपछि माया लाग्यो, दया लाग्यो। अब मनै कमलो भएको मान्छे परियो फेरि। कसैको दुई थोपा आँसु नक्कली नै देखाए पनि सक्कली नै हो क्या भनेर मन कुडुक्क खाइहाल्छ। अब अहिले नाक देखाउन मिल्ने बनाउँदै बनाएनन् आमा छोराले। तर यहाँ जे जस्तो भए पनि का साथै आमाले चाहिँ का अब आफ्नो छोरालाई सारा संसारले श्रद्धाञ्जली दिएको हेर्न नसकेर अब आमाको मनै त हो, मेलमिलाप गरिछिन् का आमाले। सन्तानको लागि आमा हारिन्, हार्छिन् नै, त्यही हो।
नमस्कार ढोकदिया सबैलाई। यी आमा छोराको नाटक देखेर लाज लाग्यो हामीलाई है। यत्रो सामाजिक सञ्जालमा आमाले छोरालाई भनेको छ, छोराले आमालाई भनेको छ, बेइज्जत गरेको छ, आभित्री आन्तरिक कुरा भन्नुहुने नहुने सबै कुराहरू बोलेको छ है। अहिले बारे के अरे सानो क्लिप्स हेरेर मैले त्यस्तो गर्नु नहुने, फुल भिडियो हेर्नु पर्थ्यो रे, मेरो गल्ती भयो रे, मेरो बच्चालाई उमेर पुगेको छैन, उसलाई केही पनि नभनिदिनु होला रे, लाज मर्ने। अब कहिले कहिले बगेको खोला फर्केर आएको थाहा छ? बोलेको बोली र बन्दुकको गोली गएपछि त गयो गयो बाबु। त्यो अहिले अब आएर त्यस्तो होइन ऊ होइन भन्न पनि अब जे भने नि माफ मागे नि, केही नभन्नु भने नि, जे होस् अब आमा छोरा बिच हामीलाई कुरा थाहा भइहाल्यो। छोराले आमालाई कतिसम्म गर्दो रहेछ र कतिसम्म भन्दो रहेछ भन्ने थाहा भइहाल्यो। आमाले पनि पायो भने त जे पनि गर्ने रहेछ भन्ने सबै थाहा भइहाल्यो। अहिले माफ मागेर केही नभनिदिनु होला, गल्ती भयो, मेरो सानो क्लिप्स हेरेर मैले फुल भिडियो हेर्नु पर्थ्यो, जे भने पनि नभने पनि। अब जे होस् आयुषले चाहिँ आफ्नो आमालाई कतिसम्म भन्न सक्दो रहेछ र कतिसम्म गर्दो रहेछ भन्ने त्यो एउटा त अब जे होस् प्रष्ट भयो नि त होइन। अहिले अब जे भए पनि सानो क्लिप्स हेरेर मिसअन्डरस्ट्यान्डिङ भए पनि नभए पनि अब कतिसम्म चाहिँ गर्दा रहेछन् भन्ने चाहिँ अब हामीले मान्छे चिन्यौँ। अब अहिले अब यहाँ बिचमा ए आयुष यस्तो उस्तो भन्ने मान्छेहरूले जुन भिडियोहरू बनाएको थियो नि त्यो त सिधै हो। मान्छेहरूले के अरे अर्काको घरको कुराहरू लिएर बोल्नु चाहिँ बेकारै हो क्या। अहिले लास्टमा को नराम्रो भयो? बोल्ने मान्छेहरू नराम्रो भयो। अहिले उसकै आमाले अहिले आयुषलाई के के भनेर त्यो पुरै लाइभमा अनि टिकटकहरू हालिराखेको थियो होइन। अब अहिले आएर चाहिँ त्यो सानो अब उमेर पुगेन भनेर भनेको छ नि त होइन। अब त्यही विषयमा लिएर मान्छेहरूले कति आयुषलाई पनि गाली गरे के के भने अहिले लास्टमा आएर भर्खर उसकै आमाले मेरो गल्ती भयो भनेको छ क्या। बेकारमा अर्काको विषयमा अर्काको घरको बारेमा बोल्नु चाहिँ बेकार हो कि मान्छेहरूले। अब ल को नराम्रो भयो अब त्यो बिचमा बोल्ने मान्छेहरू अहिले उल्टै उसकै आमाले तपाईँहरूले यस्तो नभन्नु उस्तो नभन्नु भनेर पुरै भनिरहेको छ होइन। नराम्रो बाहिरको मान्छे हुन्छ कि, त्यही भएर त्यस्तो बोल्नु हुँदैन उनीहरूको बिचमा। आखिर अहिले आएर उनीहरू नै चाहिन्छ, आफ्नो आफ्नो मिलिहाल्छन्, बेकारमा त्यो अरू बोल्नु त सिधै हो कि।